दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। संसारमा भएका सबै प्राणीहरू मेषदेखि मीनसम्मको 12वटा राशिमा पर्दछन्, यो यहाँलाई थाहा छँदैछ। र यही 12वटा राशिभित्र अत्यन्तै सज्जन व्यक्ति पर्दछन् भने यही 12वटा राशिभित्र अत्यन्तै दुर्जन व्यक्ति पनि पर्दछन्। अब यसरी केलाएर हेर्ने हो भने त राशिकै आधारमा कसैलाई राम्रो नराम्रो भनेर त्यसका गुण दोषहरू छुट्याउनलाई त गहिराइको रूपमा नमिल्ला नै। तर पनि ज्योतिषशास्त्रले के भन्छ त भन्दा ज्योतिषशास्त्र आफैमा एउटा वेदको नेत्र भएको हुनाले र यसले बाहिरी र भित्री दुइटै ज्ञानले हेर्ने भएको हुनाले मोटामोटी कुनै राशिलाई हेर्ने बित्तिकै उसमा कुन गुण विद्यमान रहन्छ त अथवा कुन गुणले ऊ अलिकति प्रभावित रहन्छ त भन्ने कुरा पनि ज्योतिषशास्त्रले यहाँ बताएको छ। आउनुहोस्, आज म यहाँहरूलाई त्यस्ता राशिहरूको बारेमा बताउन गइरहेको छु जुन राशिहरू आफ्नो स्वार्थको लागि अथवा भनौँ आफ्नो मतलबको लागि जुनसुकै बेला पनि अरूलाई धोका दिन पछि पर्दैनन्। मैले पहिले भनिसकेको छु, राशिकै आधारमा यी सबै कुराहरू आकलन गर्नु भनेको त्यहाँ पक्कै पनि मूर्खता हुन्छ। तर पनि राशि भनेको पहिलो एउटा प्रतिबिम्ब हो, यसलाई ढोका भनौँ। त्यो ढोकाबाट भित्र प्रवेश नगरिकन त सबै कुरा थाहा हुँदैन, तर पनि ढोकाबाटै पनि कतिपय कुराहरूको आकलन गर्न सकिन्छ। यस अर्थमा 12वटा राशिमध्ये 5वटा राशि धोकेबाज राशि भनेर ज्योतिषशास्त्र अनुसार चिनिन्छ। त्यसमध्येको सबभन्दा पहिलो राशि भनेको मेष राशि, दोस्रो राशि भनेको कुम्भ राशि, तेस्रो राशि भनेको मिथुन राशि, चौथो राशि भनेको धनु राशि र अन्तिमको पाँचौँ राशि भनेको सिंह राशि। दर्शकवृन्द, यी पाँचवटा राशि भएका व्यक्तिहरूबाट सामान्यतया अलिकति धोकाको वा भनौँ अवसर पाएमा यिनीहरू आफ्नो पीठ फर्काउन सक्छन् भन्ने कुराको ज्ञान चाहिँ हामीले राख्नुपर्दछ। दर्शकवृन्द, आजको जानकारी यहाँलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।